म कोरियन भाषामा पास भएको पनि एक वर्ष कटिसकेछ र कोरियामा आएको 7 महिना पनि पुग्न थालिसकेछ। कोरियन भाषा पढ्नुभन्दा अघि ओहो, कोरियन भाषा कहाँ गएर पढ्ने, कोरियन भाषा कति खर्च लाग्छ भनेर धेरै तनाव हुन्थ्यो। कोरियन भाषा पढ्दै गर्दा त धेरै पैसा खर्च हुन्छ अरे, त्यो पैसा कहाँबाट लिएर खर्च गर्ने, कसले लगानी गरिदिने भन्ने धेरै तनावहरू निस्किन्थ्यो। अनि कोरियन भाषा पढ्न सुरु गरिसकेँ। कोरियन भाषा पढिसकेपछि मिनिङ कसरी याद गर्ने भन्ने तनाव हुन थाल्यो। त्यसपछि ग्रामरको झमेला, त्यसपछि एडभान्स क्लास पढे हुँदै गयो। लिसनिङ नबुझ्दा तनाव, इक्जाममा नम्बर नबढ्दा तनाव, जनतन इक्जाममा राम्रो नम्बर आइरहेको थियो, कोर्स पुरा हुँदै गएको थियो। त्यसपछि फर्म खुल्दैन कि भन्ने तनाव। फर्म त खुल्यो, फर्म खुलिसक्यो सिप बिल्डिङमा, त्यति बेला भरिएन। ओहो, अब त अर्को फर्म खुल्दैन कि क्या हो, मैले त गल्ती गरेँ कि भन्ने तनाव। अनि जब सिप बिल्डिङको इक्जाम भयो, त्यसको केही समयपछि धेरै साथीहरू फेल हुनुभयो। अनि लगत्तै म्यानुफ्याक्चरको फर्म खुल्यो। अनि यति धेरै खुसी भएँ, यति धेरै खुसी भएँ, ओहो, 15,000 कोटा, 15,000 कोटामा त 32-30 ल्याउने पनि पास हुन्छ होला भनेर जताततै हल्ला फैलियो। विदेशमा हुने साथीहरूले पनि साथीहरूले भनेर नेपालबाट फर्म भर्नुभयो। पढ्दै नपढेको साथीहरूले पनि फर्म भरेर पढ्न सुरु गर्नुभयो। फर्म भर्न बाँकी कोही रहेन, सबले फर्म भर्नुभयो। अनि विडम्बना, 15,000को कोटामा 1,65,000 जना साथीहरूले फर्म भर्नुभयो। अनि त्यही अनुसार फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट अनि थर्ड सिफ्टमा विभाजन भयो। फर्म खुलेको पहिलो दिन इक्जाम फर्म भरियो र एक महिनापछि इक्जाममा परियो। अनि जब इक्जाम दिन गएँ, यति धेरै डर लागेको थियो, यति धेरै डर लागेको थियो। एक वर्षसम्म पढेको मेहनत, घर परिवारले गरेको विश्वास, आशा, भरोसा आजको दिनबाट मैले कि वार कि पार हुन्छ जस्तै सोचिरहेको थिएँ। यत्रो मेहनत के को लागि, यति धेरै एक वर्षसम्म गरेको अहोरात्र मेहनत के को लागि, एक वर्षसम्म गरेको मेहनत 40वटा क्वेसनले अनि 50 मिनटले बर्बाद त पार्ने होइन। घर परिवारले गरेको त्यत्रो आशा, त्यत्रो भरोसा कतै यत्तिकै हराउने त होइन। मैले गरेको त्यत्रो मेहनत, मैले पढेका ती कोरियन भाषाका मिनिङहरू यत्तिकै हराउने त होइन। यति धेरै कुरा दिमागमा खेलिरहेको थियो, यति धेरै दिमागमा खेलिरहेको थियो। भोलिपल्ट इक्जाम थियो, आज निद्रा परेन। भोलि के हुने होला त, इक्जाममा क्वेसन कस्तो पर्ने होला, साथीहरू त कोही पास भएको हुनुहुन्छ, कोही सँगै बसेको साथीहरू पनि फेल हुनुभएको छ। फेल हुनेको तनाव फेल हुने मान्छेलाई थाहा छ, पास हुनेको खुसी पास हुने मान्छेलाई थाहा छ। र म न फेल न पास, मात्र के छ त भोलिको आश। जब अर्को दिन बिहान बिउजिन्छु अनि इक्जाम दिनको लागि इक्जाम हलतिर जान्छु, जब रुखको